हामी धेरै समयको अन्तरालपछि चाहिँ भेट हुनु।
हामीलाई चाहिँ वहाँबाट सेक्युरिटीले पनि एक त नदिएको बेलामा हामी चाहिँ बल्ल बल्ल
कुन चाहिँ पालो पाउँछ होला त्यो पनि चाकमा कालो
काउचो लाग्यो चाकमा। अनि गाउँघरको भ्लग नआएपछि त अनि तपाईँहरूलाई अब विनिता राई विनिता भ्लग कहाँ गएछ भने। हेलो एभ्रिवान, सेवा नमस्कार, welcome back to my channel again. म चाहिँ विनिता राई। सो अहिले चाहिँ कहाँ छु यसलाई हेरेर थाहा भयो नि तपाईँहरूलाई। अहिले चाहिँ म धरानमा छु। एकचोटि हेलो भन्यो।
Hello everyone, welcome and welcome back to her channel everyone. आज चाहिँ हामी धेरै समयको अन्तरालपछि चाहिँ भेट हुनु पुगेका छौँ। आज हामी चाहिँ धेरै धेरै नै हो।
ए धेरै पनि होइन है,
आज चाहिँ हाम्रो एकदम यो चाहिँ अनप्लान चाहिँ हामी कहाँ जाँदैछौँ भने घुम्न जाँदैछौँ क्या गाइज। प्लान नै थिएन यस्तो एकदम यो भनेको एकदम
प्लानै थिएन। हामी अब के अरे जानु लागेको छौँ साथीहरू घुम्नको लागि। अनि म चाहिँ यसकोमा आएको छु। अनि म चाहिँ केही कामले गर्दाखेरि आएको नि त। अनि मेरो चाहिँ अनि त्यो कामहरू मिलाएर हेरेर अनि आज चाहिँ
लन्डन जान आँटेको साथी पासपोर्ट बनाउन आएको त।
पासपोर्ट चाहिँ मेरो अलरेडी छ ल। अन्त चाहिँ हामी चाहिँ जान लागेको छौँ। अनि
पासपोर्ट छ तर डेट एक्सपायर भइसकेको छ।
कहाँ जान लागेको छौँ भनेर चाहिँ अब तपाईँहरूलाई देखाउनु चाहिँ हामी दुईजना मात्रै छैनौँ। आज चाहिँ हाम्रो नयाँ मेम्बर पनि हुनुहुन्छ। हामी दुईजना नयाँ मान्छे पनि हुनुहुन्छ।
उल्टो ब्याग नबोक्नु ल, सुल्टो बोक्नु त्यो।
अनि त्यसपछि आज चाहिँ अब हामीले चाहिँ कहाँ जाँदैछौँ भनेर चाहिँ म भन्दिनँ। अनि एकैचोटि हेर्नु होला, एकैचोटि र हेर्दै गर्नु होला, हेरिराख्नु होला है त। एकचोटि हेर भन्दिनँ, हाम्रो नयाँ मान्छे चाहिँ यता हुनुहुन्छ। अनि साथीहरू हामी चाहिँ लागेको हाम्रो आफ्नै व्यक्तिगत आफ्नै निजी खुद अनि गोजीको के अरे कार लिएर।
आज चाहिँ हामी लाग्दैछौँ हाम्रो डेस्टिनेसनतिर होइन। यहाँले हेर्न सक्नुहुन्छ हामी खासै धेरै टाढाको होइन, आफ्नै के भन्ने अब आफ्नै गाउँ आफ्नै ठाउँ, मान्छे कहाँ कहाँबाट घुम्न आउँछन्, हामी चाहिँ यहीँ छुरा पनि नजिकको तीर्थ हेला भनेर त्यतिकै भयो साथी होइन।
हामी चाहिँ हर्क साम्पाङको सिटी यसो कुदी हिँड्यौँ कि भनेर हो कि साथीहरू, त्यही हो।
साम्पाङ सरको सिटीमा हामी कुदी हिँड्दैछौँ होइन। हामी सबैको अभिभावक, हाम्रो धरानको अभिभावक हर्क साम्पाङज्यूको चाहिँ एरियामा हामी कुदी हिँड्दैछौँ। हामी पनि यहीँको बासिन्दाहरू हौँ, तर हामीलाई त्यति धेरै वास्ता नभएर, वास्ता त नभएर नभनौँ होला, त्यही नझरेर चाहिँ
यति भन्दै दुई शब्द यहीँ टुङ्ग्याउ।
मेरो यति भन्दै दुई शब्द यहीँ खत्तम भइकन चिलिम फर्काइदिन्छु।
हस् त, धन्यवाद। अनि साथीहरू के अरे हामी चाहिँ जाँदैछौँ। अनि यता चाहिँ हुनुहुन्छ को नयाँ मान्छे भनेर भन्नुहुन्छ होला। अनि उहाँ चाहिँ यता हुनुहुन्छ नन्द भाउजू है। आज चाहिँ मेरो साथीको नन्द पनि आउनु भएको रहेछ।
र साथीहरू हामी साथीहरू हौँ होइन। अनि यहाँहरूलाई चाहिँ म यो भ्लगतर्फ के पनि भन्न चाहन्छु भने नि, म 18 गतेको प्रोग्राममा उपस्थित हुन पाइनँ। विजय बराल, सुजन चापागाई, मिरुना मगर धेरै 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 मिस गर्दैछु मैले होइन। उहाँहरू समक्ष म पुग्न पाइनँ, एकदमै धेरै मलाई मेरो due to my health problem, due to my health कन्डिसनले गर्दाखेरि जान पाइनँ साथीहरू।
ल भयो भयो, ल भयो भयो, टुङ्ग्याउ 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 टुङ्ग्याउ।
यस्तो चाहिँ हुँदैन ल, भ्लगमा त जे पाइ त्यही बोल्ने हो नि।
साथीहरू साथीहरू
दाँत माझिनस्?
किन के बसेको छ मेरो? हेर बेइज्जत गरेर दाँत माझेको छु साथी हो। साथीहरू हामी स्वर्गमा आइपुग्यौँ, स्वर्गमा।
स्वर्ग खोज्न कहीँ जानु पर्दैन, क्याम्पको तल्लोपट्टिको साइडमा गए हुन्छ।
यिनीहरूलाई हामीले चाहिँ के अरे साथीहरू यहाँ देखा, यहाँ मलाई हामीले चाहिँ नि धेरै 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 सङ्घर्षपछि यहाँ आइरहेको छौँ भने हामी चाहिँ, किनकि हामीलाई वहाँबाट सेक्युरिटी गार्डले आउनु दिनु भएन नि त उता मेन गेटबाट। अनि हामी चाहिँ यताबाट गाइनोपट्टिबाट लुक्दै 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 आएको।
चोर बाटो
हामी यहाँ पस्न सफल भइसकेको छौँ फाइनली स्वर्गमा।
चोर बाटो चोर बाटो आयौँ। थाहा छ नि साथीहरू, खाने मुखलाई जुङ्गाले छेक्दैन भनेको यस्तै होला।
कति दुःखले आएको छौँ, देख्दैन हौ। यहाँ हो क्या यो, यही हो ग्राउन्ड भनेको भयो।
जसरी पनि यस हामी आइपुग्यौँ finally, we arrive our destination.
र साथीहरू हामी चाहिँ के अरे यहाँ आइसकेको थियो कि, अनि हामी चाहिँ अरूहरूले खिचेको फोटो रातो देखेर आएको। यहाँ त यस्तो रहेछ। अनि तपाईँहरू चाहिँ यस्तो पढ्नु भएको पढ्नु भएन के अरे हामीलाई चाहिँ वहाँबाट सेक्युरिटीले पनि एक त नदिएको बेलामा हामी चाहिँ बल्ल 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 आयौँ होइन यहाँ।
हामी त साथीहरू एक्सपेक्टेसन भर्सेस रियालिटीमा पो पुग्यौँ त हो गाइजहरू।
अनि त्यसपछि बल्ल बल्ल त आउन सफलता भयो नि। यो त यही हो अरे। अन्त खोइ त यो फुलै माथि माथि मात्रै छ, यसलाई हेरेर चित्त बुझाउँछु भने जस्तै आधा यो साबुनको नष्ट हेर।
साबुनकै नष्ट, साबुन र स्याम्पूकै नष्ट भयो। मजा घरमा सुतेर खाएको भएदेखि आनन्दै हुन्थ्यो। सफारी भाडा मात्रै नाश भयो साथीहरू। यहाँबाट आएको पऱ्यो 90 रुपियाँ।
90 रुपियाँ।
यहाँ दमकबाट आउनुभएको भए यहाँ बिजोग भइसकिसक्नु भयो, गाह्रो पऱ्यो साथीहरू। ल अब चाहिँ अल्छी लाग्दो भ्लग चाहिँ तपाईँहरू मेरो पछि लाग्नु होला, अल्छी लाग्दो भ्लग हेर्नको लागि चाहिँ के गर्नु त होइन।
फोटोहरू खिच्दैन हौ,
अनि त्यसपछि मैले एक त भ्लग गर्नु हिँडिसकेपछि भ्लग गर्नु नपाउने भनेको यस्तै हो, फोटो खिच्दै मागेर यहीँ
भेट्छ है।
पक्कै लाग्छ। ल साथीहरू, अल्छी लागिरहेछ भ्लग स्लग गर्नु पनि मलाई। मेरो फोन चाहिँ रिजर्भै गऱ्यो होइन साथीहरू, न फोटो भनेको जस्तो खिचिदिन्छ, न भ्लग राम्रोसँगले गरिन्छ, न फोन पाउँछु मैले। उसको फोनबाट मैले भ्लग गरिरहेको छु। अनि मैले चाहिँ स्ट्यान्ड पनि खासमा चाहिँ लिएर आएको हो।
अब एउटा भिडियो बनाइदिनु ल,
अनि अवस्थै छैन, कुनै वातावरणै छैन साथीहरू, गाह्रो भएर।
यस्तो खालको दिनु त।
साथीहरू अहिले चाहिँ मैले यहाँले त अहिले चाहिँ मैले के अरे स्ट्यान्ड सेट गरेर बिचरा बहिनीलाई पक्रिन लाग्छ आइज। अनि यसले चाहिँ मेरो अब यहाँ आइज न फोटोहरू खिचिदिन्छ। यो दुईजना देखेको छ पुरा देखेको होला होइन। अनि तपाईँहरूलाई चाहिँ पुरा अब हाम्रो चाहिँ भ्लग चाहिँ यस्तै हुन्छ नि त आजको। अनि त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ हेर्नु ल भनेर कसरी हामी पुरा बाँच्छौँ नि त फोटो खिच्दा त तपाईँहरू हुन्छ कि हुँदैन होइन, साथी साथी हिँड्दा हामी चाहिँ धेरै बाँच्छौँ। यसले कहिले मिलाएर फोटै खिचिदिँदैन भनेको क्या, त्यही भएर
अनि यसको चाहिँ क्यामेरा सबै पुस्ने चाहिँ मेरो यो मेडीहरू अनि यो मेरो स्टाफहरू हुन्छ नि, बेसहरू सबै।
देखिस् अब राम्रोसँगले बरु मेरो फोटोहरू मेरो अनुहार फोकस गरेर नराम्रो भए पनि तर यस्तो गरेर फोटो चाहिँ नखिच्दै ल।
ल कहाँबाट फोटो खिच्दैन, एउटा चित्त बुझाउँदैन, यस्तो रिस उठ्छ।
उतैबाट जान्छु तपाईँहरू।
यसको बेमा त भाँडामा पनि आउँदिनँ होला गाइस म त।
यसरी उचाल्छस् माथि फोन यसपालि उचाल न, यहाँदेखि माथि खिच क्या।
यसरी खिच्दिनँ, यस्तो गरेर खिचिदिन्छु ल।
कसम भनेको समृद्धि
तेरो साथी आएको पाउन नहोइन।
चस्मा नलागेको फेरि राम अब कसरी गर्नु?
ढाक्छ अहिले फेरि मलाई कराउँछ।
फोटो खिचेको खिचेको न,
पछाडि फर्की कि खिचे खिचे होइन कि पुरै होइन, पुरै पुरै नफर्की, फर्के मात्रै फर्केर यस्तो हेर ल। मलाई त
कस्तो निकालिस् नि।
खिचेको खिचेको भने अब पनि चित्त बुझेको छैन नि।
अब पनि एउटै पोर्ट्रेट निकालेको छैन भने फेरि डरो भेट्छस् त।
अनि मैले अघि नै हेर्दा त नि प्रोटेक्ट भएको थियो त हौ।
यो मात्रै पोर्ट्रेट भएको छ उनीहरूमा। ऊ यस्तै निकाल्ने भनेको क्या,
हो अनि भयो त नि। अब पनि सेती छैन, अब पनि सेती छैन।
पक्क दिन्छ नि माकुरीलाई म एक
कचेरी आँखाभरि कचेरा बोकेर साला अनुहारमा
होइन। यो मेरो पाउँछ नि धेरैचोटि मेरो सँग मेरो यहाँबाट
ल आऊ न, मेरो अहिलेको त भिडियो नबनाइदिएन हौ।
तपाईँको स्ट्यान्ड बोकेर हिँड्ने एकचोटि उचालेर मेरो भिडियो बनाइदियो,
भ्लगर चाहिँ लक्ष्मी आङदेम्बे है। के गरिदिनु पर्ने?
भिडियो बनाइदिनु न यताबाट। यता आइज न, यता यता सिधै कस्तो छड्केबाट हौ। गाह्रो छ हौ साथीहरू बिचरा बहिनीलाई। त्यस्तो होइन है बुढी मान्छेहरू जस्तो
ल आइज। भयो मेरो गर्दैछु। तँ कस्तो तैँले रिसाउँदै रिसाउँदै थाहा छ, तैँले रिसाउँदै फोटो खिच्दै गर नि, तैँले खुस गरेर फोटो खिचेको धेरै अन्तर पर्छ क्या। भयो भएन, अझै भएन भने म बनाइदिन्छु। कराउनु चाहिँ नकराउनु, बरु 50 साल बना भए म बनाइदिन्छु कि। कराउनु चाहिँ नकरा ल, आउँदैन नि त। तिमीहरू त प्रोफेसनल होइन क्या म।
सास फेरेर बोले। अलिक अहिले मासालेलाई मारिदिन्छु। अनि अहिले म
प्रोफेसनल कस्तो थर्काउँछ हौ।
त्यो भिडियो गरिदिनु पर्ने।
अहिलेको त पुरै डोन।
आफूले त फोनको बिजोग भएर छ फोन त बिचरा बहिनीले पत्रकार
उसले भन्छ कि मोबाइलले के भन्छ अरे, त्यो उयो पाउँदैन, के अरे तालै पाउँदैन भन्छ कि। त्यो भगवान् चाहिँ मेरो मोबाइलमा टस्साइरहेको छ, मेरो मोबाइल चाहिँ कुन चाहिँ तालो पाउँछ।
आएको होला। त्यो पनि कहाँबाट दिमाग खायो। ए मेरोबाट फोटोहरू खिच्यो भने यसकोबाट भ्लगहरू गर्छ भने
ठिकै रहेछ गाइस, म भ्लगर नभए पनि मेरो मोबाइलले चाहिँ भ्लगरको स्ट्यान्डमा लाएर त्यहाँ बस्नु पाएको छ मोबाइल।
नयाँ स्ट्यान्ड आज सुरुवात यसको फोनबाट भइरहेछ। के गर्नु, आफ्नो फोनबाट हुनुपर्ने र सन्तोष भयो।
अहिले कस्तो राम्रो बनाऊ, अघि त कस्तो रिस उठ्दो बनाएको थिएछ हौ, कति होला।
यस्तो दुःख पर्छ साथीहरू, हेर्नु यहाँ भयो, हेर्नु देख्नुभयो कति गाह्रो हुन्छ। हेर त
अहिले कति राम्रो अघिको के गरेको त्यो अघिको एकचोटि हेर त फर्केर गएर फोटो खिच्दा यो चाकको बोट नै यो ठुलो यत्रो निकाल्दैन यो झ्याङै।
ओए फुलले न फुल एउटा यस्तो कान नआउनु।
के गर्नु हौ यो पनि कुन चाहिँले हेर्न हाँगा साँगा लुछेर यो नि छोडेन छन् क्या।
जबरजस्ती पनि अर्काको निस्किनुपर्छ तँलाई चाहिँ।
क्रेडिट तँलाई दिन्छु हौ पख्न भरे प्रोफाइल पिक्चर चेन्ज हाल्यो भने।
हेर्दा
खुट्टा छैन नि
खुट्टा त पोटेटमा त खुट्टा निकालेर
धेरै नै बुट्टा
देख्नुभयो साथीहरू, यस्तो छ यस्तो
खुट्टा पिल्सी पिल्सी हिलाएको त भ्यालु नै भएन त। चिम्टी देखिन्छ है।
यसको खुट्टा चाहिँ फेरि नङ्ग्रा भालेको, नौसिङ्गे भालेको नङ्ग्रा जस्तै छ है साथीहरू, हेर्नु सक्नुहुन्छ। राम्रो पछाडिबाट तिम्रो त चाक चाहिँ देखाउनु पर्दैन ल। आइथापडी के गर्नु साथी, मेरोमा 0.5 छ, नभए खुट्टा यति लामो होइन त भिडियो आउँछ त, यति लामो क्या आमा, सबैको आफ्नो आफ्नो हुन्छ ल।
ल ए मेरो लामो एकचोटि खुट्टा हेर्नु, एकचोटि हेर्छु न खुट्टा निकालेको अनि तिम्रो गरिदिन्छु।
मेरो त एउटा फोटो ए लामो चामोको कुरा छोड्दै
म त कहाँ नेपालमै खिच्न जस्तो फिल भयो। एकचोटि टोपी लगाएको तिमी कस्तो छ?
मलाई त लाज लाग्छ।
चस्मा चाहिँ नलाउ ल, तिमीलाई त चाइनिज जस्तो देखिने रहेछ, लाज लाग्छ है मलाई।
साथीहरू मलाई चाइनिज जस्तो देखियो अरे हो। भयो ल चस्मा एकचोटि। आमा कसरी अरे,
राम्रो गर्नु हौ,
कसरी हरन लाग्यो त्यहाँ, हरन लागिसकिसक्यो, बाटो छोड्दैन। कसरी हो
राम्रो गर्न हौ, सिरियस हुन हौ। यो ब्याग बोक न, ब्याग बोक।
यत्तरी
तिमीले त भत्काइहाल्नु भयो पनि अघि नै फेरि पल्टिरहेको थियो फेरि।
यस्तो पनि खोइ के गर्नु र, लाउनु पर्ने।
भुँडी चाहिँ अलिक यस्तो लुकाउन तिमी हो।
मेरो पेट लागेर हौ साथीहरू, मोटाएर हौ। फाइनली साथीहरू हामी चाहिँ भ्लगहरू गरेर भिडियो सिडियो बनाएर चाहिँ हामी यहाँ जुत्दै बाध्य भए पनि फोटो सोटो खिचखाच गरेर साथीहरू अनि आज फर्केको।
हजुर हामी फर्केको।
अनि यो स्ट्यान्ड चाहिँ हाम्रो लागि धेरै महत्त्व भयो है आज है।
एकदम
कति धेरै के अरे यसले भिडियो बनायो भन्ने कुरा, तिनजना चाहिँ क्यामेराम्यान भएन, बस यो चाहिँ हामीले युज गरेमा हुँदैन होला भनेर सोचिरहेको थिएँ।
मलाई
अब हामी चाहिँ फर्किएको एकदमै धेरै के अरे तिर्खा लागिरहेको छ हामीभित्र। यहाँ आएको हेर्न सक्नुहुनेछ यो
ओए मेरो त यहाँ चाकमा काँडा बस्यो कि घोचियो क्या।
काउसो लाग्यो कि चाकमा।
ओया कस्तो दुख्छ त हौ। आया के यो काँटै
ल साथीहरू यसको चाकमा के बस्छ अरे
होइन। आया हेर्न हिँड्दा त्यो
क्या साथीहरू नि, हामी चाहिँ नेपालमा छुइनौँ जस्तो फिल हुन्छ क्या यहाँ हिँड्दाखेरि। हेर्नु कहिले कट्टुमा धान अड्काएर हेरेको
कट्टुमा धान अड्केको जस्तै एकचोटि कस्तो चुस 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 घोटो किले घोचाएर जानु कटो पल्टाएर हेर्दाखेरि त्यो धान
होइन हेर्न
धान पो अड्किरहेको कस्तो रिस उठ्ने।
हो साथीहरू, अब हामी चाहिँ जाँदैछौँ। अनि अब हेर्दै गर्नु होला, अब तपाईँहरूसँग हामी ठाउँ ठाउँमा तपाईँहरूलाई ल्याउने कोसिस गर्ने नै छु। बुगा आमामा होइन यस्तो ठाउँमा पनि कसले अड्छ हौ।
अझ यहाँको मान्छे लाते मान्छे
अहिले चाहिँ हामी यहाँ माथि आएर विश्राम गरिरहेको छौँ कि साथीहरू। नक्कल पाऱ्यो भने त्यस्तो हुन्छ है। हेर्नु त यहाँ
नगर्नु
चप्पल यस्तो हुने गरी हिँडेको छ, खुट्टै पिल्सिने गरी हिँडेको छ साथीहरू। यहाँ पुरा के गर्दैछ, पैसा देखाउ तिम्रो यहाँ कति छ।
छैन हौ, पैसै छैन हौ।
पानी ल्याउनु दुई बोतल चिसो होइन, पानी खाने होला नि त।
अर्डर हान्दैछ यहाँ
अनि कुरकुरे ल्याउनु ल, कतिको कुरकुरे दुईटा ल्याउनु न, त्यहीबाट पानी दुईटा,
बहिनी। बाहिर चाहिँ सानो मान्छे नहुनु अरे, घरभित्र ठुलो मान्छे नहुनु अरे। सानो मान्छे भएपछि पानी लिनु
पानी दुईटा, कुरकुरे दुईटा ल। फोटो हेरौँ न एकचोटि।
आफ्नै हेर्न फोन। अलपत्र परियो साथीहरू, अनि भोक पनि लाग्यो अनि तिर्खा पनि लाग्यो। यस्तो यस्तो बहिनीले पनि ल्याइपुऱ्याउनु भयो कुरमुरे र करेन्ट। अब हामी चाहिँ खाना लागेको छौँ। अब चाहिँ हामी खान्छौँ। हामीसँग स्ट्यान्ड छ तर हामी देखाउँदैनौँ, अल्छी लागेको छ क्यामेरा राख्नु, उठ्नु पनि अल्छी लागिरहेको छ। पानी चाहिँ पहिला फुटाइहालेँ।
यति गलियो यति गलियो,
हेलो, हामी चाहिँ फाइनली आएर हाम्रो चाहिँ नाइट ड्रेस
रेडी भइसकेको छ।
हामी चाहिँ के अरे हामी चाहिँ घरमा आइसकिसकेको छौँ। अनि यो चाहिँ धेर घुमेपछि मलाई थाहा छ नि त यसको बारेमा चाहिँ। यो चाहिँ धेर घुमेपछि धेर डुलेपछि चेपेर बनाउँछ यसो बनाउँछ साथीहरू, अनुहार कुहाउनु थालेर हतार योसँग आइहालेको। अनि यसले चाहिँ तपाईँहरू यो के अरे मेरो भ्लगमा पनि देखिहाल्नुभयो। तपाईँहरूले चाहिँ यो र म बाजेको हाम्रो जहिले जतिसुकै मिले पनि हिँड्ने बेलामा चाहिँ त्यो फोटो खिच्ने बेलामा चाहिँ मिलेन भनेर यति धेरै बाजिन्छ कि यति धेरै बाजिन्छ कि साथीहरू। अनि अब चाहिँ मेरो भ्लग चाहिँ यति नै रहेको छ, छोटो मिठो। अनि यस्तो पनि हुन्छ नि त, अब म कहाँ छु कहाँ छु कहाँ छु भनेर सबैजनालाई अब भ्लग नआएपछि त गाउँघरको अब भ्लग ल्याउने गर्छु। अनि गाउँघरको भ्लग नआएपछि त अनि तपाईँहरूलाई अब विनिता राई विनिता भ्लग कहाँ गएछ भन्ने खालको सोच हुन्छ नि त। यता हेर्न हौ कति हेरेको, अनि त्यहाँदेखि तपाईँहरूलाई सोच हुन्छ नि त।
यस्तो हिर्काएको यसले मलाई।
अनि त्यही भएर म चाहिँ कहाँ छु भनेर तपाईँहरूलाई मैले यसो अपडेट दिँदै गरेको होइन। अनि योभन्दा अगाडिको भ्लग हेर्नु। अनि मेरो यात्रा चाहिँ त्यस्तो कठिन रहेको थियो। अनि हाम्रो चाहिँ म पनि फर्स्ट टाइम त्यो बाटो हिँडेको थिएँ। अनि फर्स्ट टाइमै मैले अब कुरा गरेको चाहिँ सुनेको रानीटारको बाटो यस्तो यस्तो भनेर चाहिँ, तर म पनि फर्स्ट टाइम हिँडेर अनि भोगेर पनि आइसकिसकेको छु। अनि
साँच्चै भन्नुपर्दा नि गाइस, म यसको साथी हो कि तर म यसको भ्लग म हेर्नु हेर्दिनँ। कहाँ हो
कहिले हेर्दैन साथी त भक्कै कुरो। अनि साथीहरू तपाईँहरूले मलाई देखेर यो मेरो नयाँ माइक हो। अनि हो, अनि खोइ स्ट्यान्ड हो
खै के को स्ट्यान्ड?
मेरो स्ट्यान्ड। अनि मैले चाहिँ के अरे भ्लग गर्नुको लागि भनेर नयाँ यो चाहिँ मेरो फोन चाहिँ अलिक सानो छ नि त, अनि त्यही भएर त्यो फोन सानो भएर अनि मेरो फोनको लागि चाहिँ ठिक्क हुने एउटा स्ट्यान्ड मलाई आवश्यक परेको थियो। तपाईँहरूलाई थाहा थियो के अरे मलाई चाहिँ स्ट्यान्डको आवश्यक परेको थियो। मैले गाउँमा काम गर्दाखेरि जहिले मैले त्यो सम्भव हुनेसम्म चाहिँ मैले ढुङ्गोले चेपेर भ्लगहरू गर्थेँ नि त। अनि त्यसपछि ढुङ्गोले चेपेर कि मुढामाथि राखेर भ्लगहरू गर्थेँ। अनि अहिले चाहिँ मेरो लागि स्ट्यान्ड, अनि मैले चाहिँ यो कस्तो हुन्छ भनेर ट्राई गर्नको लागि अनि यो माइक लिइसकेको छु। अब तपाईँहरूलाई चाहिँ अब खुसीको कुरा यही हो, अब मैले काम गरेको सबै तपाईँहरूलाई म देखाउने नै छु। अनि यो चाहिँ मैले के अरे टाढो बसेर पनि मैले यो माइकबाट चाहिँ बोलेको चाहिँ पर फोन छ भने पनि त्यो सुनिन्छ भनेर हो।
फोटो लिन आउँछु।
अनि त्यही हो साथीहरू। अनि मेरो चाहिँ एक त भ्लग गर्नु पनि साथीले फोन दिँदैन हो, भ्लग गर्दाखेरि पनि फोटो मागेको मागेको गर्छ। तपाईँहरूको चाहिँ यस्तो साथी छ कि छैन कमेन्ट गरिहाल्नुहोस्। अनि आजको मेरो भ्लग चाहिँ यति नै रहेको छ। सबैजनाले मेरो भ्लगलाई हेरेर इन्जोय गर्नुहोला भन्दै आजको मेरो भ्लग यति नै इन्ड गर्न चाहन्छु। Bye bye family, lots of Maya.